विशेष गरी भाद्र 23 र 24 को जेनजी युवा आन्दोलन पश्चात नेपालमा एउटा राजनीति परिवर्तन व्यापक रूपमा भयो र त्यति बेला विशेष गरी नेपालको राजनीतिक परिवर्तन सँगै देश चाहिँ एउटा निर्वाचनमा होमियो र निर्वाचन पछाडि एउटा अभूतपूर्व ढङ्गबाट एउटा नयाँ जनमतको चाहिँ जनताले दिएको अवस्था छ। त्यही अवस्थामा चाहिँ विशेष गरी नेपाली युवाहरूले चाहिँ हरेक दिनको एउटा रोजीरोटी र विशेष गरी जनजीविकाको सवालमा चाहिँ निकै ठुलो अपेक्षा गरिरहेको अवस्था छ र त्यसमा भर्खरै एउटा बनेको सरकार, एउटा 100 दिन मात्रै कटेको सरकारबाट देखिएको ढङ्गबाट केही कामको पहलकदमी पक्कै भइरहेको अवस्था छ। तर पनि विशेष गरी नेपाली युवाहरूले राखेको अपेक्षा भनेको चाहिँ यही देश र यही भूमिमा एउटा सानो भए पनि उद्यम गर्न पाउन्, आफ्नै एउटा माटोमा, आफ्नै एउटा चाहिँ जमिनमा चाहिँ आफूले एउटा आफ्नो श्रम अथवा आफ्नो पसिना बगाउने एउटा अवस्था चाहिँ सिर्जना राज्यले गर्न सकियोस् र त्यसमा पनि विशेष गरी एउटा विश्वव्यापी रूपमा बढ्दै गइरहेको विविध खालका प्रतिस्पर्धात्मक अवसरहरूलाई हाम्रै भूमि र हाम्रै एउटा भूगोलबाट नै त्यो अवसरहरू चाहिँ ग्र्याब गर्न सकोस् भन्ने अपेक्षा चाहिँ विशेष गरी नेपाली युवा र जेनजीहरूले अपेक्षा गरेको छ। त्यसतर्फ अलिअलि सरकार अगाडि बढ्न खोजिरहेको छ। अझै पनि हामीले त्यसलाई केही समय कुर्नुपर्छ। तर जनताको र विशेष गरी युवा जेनजीको चाहिँ निकै ठुलो अपेक्षा यो सरकारसँग र अहिलेको जनमतसँग चाहिँ राखेको अवस्था हामीले पाउन सक्छौँ। विशेष गरी अहिले भन्नुपर्दा यो देशको 36 वर्षको एउटा युवा नै चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ पद बहाली गरिरहनु भएको छ र अहिलेको क्याबिनेटमा मलाई लाग्छ राम्रो नम्बर्समा 9 जनाभन्दा बढी चाहिँ युवाहरू नै यो देशको चाहिँ एउटा प्रतिनिधित्व गर्ने हिसाबमा एउटा मन्त्री परिषदमा पनि उहाँहरूले नेतृत्व गरिरहनु भएको छ र 60 भन्दा बढी नै युवाहरू आफै नै बिलो 40 वर्षका युवाहरू नै यो देशको चाहिँ एउटा चाहिँ संसदमा प्रतिनिधित्व गरिरहेको अवस्थामा चाहिँ जुन नीति तथा कार्यक्रम र बजेटले युवाको लागि समेट्नुपर्ने आशाती ढङ्गका कुराहरू चाहिँ आउन नसकेको कुरा यथार्थ हो। तर युवा चाहिँ कस्तो भन्दा क्रस कटिङ विषय भयो। युवा नै भनेर युवाकै विषयमा ठ्याक्कै कार्यक्रम यो युवा, यो युवा अभियान अथवा युवा गतिविधि, युवा उद्यमशीलता भनी नआए पनि त युवा चाहिँ सबै कुराहरूमा जोडिने, सबै विषयहरूमा चाहिँ कनेक्ट हुने भएको हिसाबले गर्दाखेरि चाहिँ चाहे त्यो एआई र इनोभेसनका कुरा होस्, चाहे त्यो विविध खालका चाहिँ सिप र प्रविधिका कुराहरू, इनोभेसनका कुराहरूदेखिबाट अलिक नयाँ खालका जुन एउटा उद्यमशीलताका बाटोहरूमा जुन एउटा सरकारले आफ्नो नीति तथा कार्यक्रम र चाहिँ एउटा 100 पोइन्टमा जुन एउटा त्यो लिस्ट आउट गरेको छ, त्यसमा युवालाई नामै अथवा विशेष युवा नै भनेर कोट नगरे तापनि त्यो युवालाई नै लक्षित गरेर आएको छ। तर युवाको चाहिँ विशेष गरी सवालमा लामो समय काम गरेको हिसाबले गर्दाखेरि चाहिँ एउटा वास्तविक एउटा रियालिटी भर्सेस एक्सपेक्टेसनमा चाहिँ काहीँ न काहीँ ग्याप छ। हामीले सोचा त निकै ठुलो थियो, किनभने यो अहिले देश चाहिँ विशेष गरी पपुलेसन डिभिडेन्डमा छ, जनसाङ्ख्यिक लाभमा छ, जुन विश्वको कुनै पनि देशमा छैन। यो देशमा यस्तो ठुलो अवसर रहेको अवस्थाले गर्दा युवा नै प्रधानमन्त्री, युवा नै मन्त्री परिषदमा धेरै सङ्ख्यामा युवाहरूको प्रतिनिधित्व, युवा नै सांसद भएको अवस्थामा चाहिँ ठुलो सङ्ख्यामा वान युथ वान स्किलका कुरादेखिबाट IT र इनोभेसन, एआईका कुराहरू, डिजिटल लिट्रेसीका कुराहरूबाट चाहिँ नेपालकामै बसेर, नेपालको भूगोलमा बसेर विश्वव्यापी रूपमा चाहिँ अवसरहरू लिन सक्ने एउटा चाहिँ त्यो गतिविधि, त्यो खालको एउटा म्यान्डेट, त्यो खालको कार्यक्रमहरू आउनुपर्ने हो। त्यो आउन नसकिने कुरा चाहिँ यथार्थ हो। तर हामीले अझै पनि यसलाई कसरी लिइरहेका छौँ भन्दा यी सबै विषय चाहिँ कहीँ न कहीँ युवासँग जोडिने युथ एउटा क्रस कटिङ इस्यु भएको भएर आशा चाहिँ अझै पनि छ। हामी अझै पनि यो सरकारलाई पूर्ण रूपमा समर्थन गरेर युवाहरूले अझ बढी एउटा एक्सपेक्टेड जुन गरिरहेको कुरा छ, एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसनलाई सर्टेन 6 महिना, 8 महिना, 1 वर्षसम्मको एउटा ट्रायल पिरियडमा चाहिँ हामी लिन सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ पक्कै नै सोचे जस्तो छ। तर अहिले आत्तिहाल्नुपर्ने, निराशा भइहाल्नुपर्ने अवस्थामा चाहिँ हामी देख्दैनौँ अहिले वास्तवमा। त्यो चाहिँ वास्तवमा हामीसँग युवा जति सङ्ख्यामा आज वैदेशिक चाहिँ भूमिमा आफ्नो रोजीरोटी अथवा आफ्नो श्रम बेच्न बाध्य भइरहेका छन्, म्याक्सिमम् युवाहरू विशेष गरी जो जाने श्रमिकहरू अनस्किल्ड नै छ। त्यसमा चाहिँ राज्यले एउटा न्यायोचित र यथोचित ढङ्गबाट एउटा प्र्याक्टिकल रूपमा ग्लोबली रूपमा चलेका ट्रेन्डहरूको स्किल्स चाहिँ दिएर पठाउन सक्यो भने उसँग एउटा राम्रोसँग एउटा डेन्जरस जोनमा बसेर काम गर्ने एउटा त्यो पनि हटेर जान्थ्यो, सँगै उसको इन्कमको रेसियो पनि बढ्थ्यो। त त्यसतर्फमा चाहिँ राज्य अलिक पछाडि परेको छ। यसै सन्दर्भमा सन् 2014मा श्रीलङ्काको चाहिँ सरकारबाट र विशेष गरी पहल कदमी, श्रीलङ्काबाट पहल कदमी लिएर संयुक्त राष्ट्र सङ्घले पनि विशेष गरी वर्ल्ड स्किल्स चाहिँ डेको रूपमा अगाडि लानुपर्छ भनेर जुलाई 15लाई विशेष गरी एउटा चाहिँ स्किल्स डेको रूपमा सेलिब्रेसन गर्न लागिरहेको छ। त्यति बेला चाहिँ कस्तो खालको चाहिँ एउटा चाहिँ अपेक्षा गरेका थियो भन्दा धेरै ठुलो सङ्ख्यामा श्रम बजारमा युवाहरू विश्वव्यापी रूपमा जाने, उनीहरूसँग काममा चाहिँ जाने भए तर सिपहरू स्किल्सहरू नहुनुको कारणले गर्दाखेरि चाहिँ उनीहरू राम्रो ढङ्गबाट इन्कम गर्न नसकिरहेको अवस्था परिस्थिति सिर्जना भएको थियो। त्यो कुरोलाई एउटा चाहिँ मध्यनजर गरेर संयुक्त राष्ट्रसङ्घले पनि जुलाई 15 चाहिँ एउटा स्किल डेको रूपमा, युथ स्किल डेको रूपमा मनाउने भनेर अगाडि लिएर गयो। र विशेष गरी यो कोभिड पछाडिको अवस्था हेर्दाखेरि चाहिँ ग्लोबल एउटा नयाँ सिरामा अगाडि बढ्यो र विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्सले एउटा हाम्रो डे टु डे एउटा चाहिँ कुराहरूलाई परिवर्तन गरिदियो र विशेष गरी काम गर्ने शैली परिवर्तन गरिदियो। अब अहिले हामी गिग इकोनोमीमा अगाडि अगाडि बढिरहेको छौँ भन्दाखेरि हिजोको दिन कस्तो थियो भन्दा डे टु डे रूपमा बिहान 9 बजे अफिस जाने, बेलुका 5 बजीसम्म काम गर्ने, एउटा लिमिट काम हुन्थ्यो, पेपर वर्क हुन्थ्यो। तर अहिले विशेष गरी प्रविधिले त्यसलाई चाहिँ रिप्लेस गरिरहेको अवस्था छ र त्यो अवस्था भइरहँदाखेरि पनि अहिलेसम्म पनि हाम्रो युवाहरू त्यही उसबाट स्कुलिङ हुँदै चाहिँ ट्रेन हुँदै हुँदै अगाडि बढ्यो। उनीहरू के छ अहिले विशेष इन्टरनेसनल मार्केटमा खाडी मुलुकमा गइरहेको छ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूले विशेष गरी स्किल पाउन सकिरहेको अवस्था छैन। त्यो चाहिँ किनभने राज्य संयन्त्रले ठुलो सङ्ख्यामा सिटिभिटी जस्तो संयन्त्रलाई एउटा म्यासिभ रूपमा एक्टिभेट गरेर चाहिँ अब जस्तो अहिले one youth one skill, one youth one एआईका स्किल्सहरू दिन सक्यो भने यस्तो सहज ढङ्गबाट एउटै कम्प्युटरमा, एउटै कोठामा, एउटै आफ्नो ठाउँमा बसेर पनि उसले के गर्न सक्छ, रोजीरोटीको लागि राम्रो लेभल अफको एउटा इन्टरनेसनल करेन्सी यहीँ बसेर कमाउन सक्छ। अब जो विदेश जान चाहने मान्छेले पनि कम्तीमा बेसिक लेभलको एउटा कम्प्युटरका कुराहरू, बेसिक लेभलका आइटीका कुराहरू, बेसिक लेभलका अहिले विविध खालका नयाँ प्रविधि, नयाँ टुल्सहरूको एउटा ट्रेन गराउन नसक्नुको कारणले गर्दाखेरि अझै पनि त्यो युवाहरू 3Dमा बसेर काम गरिरहनु पर्ने अवस्था चाहिँ अहिले पनि विद्यमान छ। विशेष गरी खाडी मुलुकै विकराल रहेको छ। युरोप, अमेरिका र बाह्य अन्य देशमा जाने अलिअलि स्किल अप भएर जान सकेका छन्। तर मलाई जहाँसम्म लाग्छ यो पार्टमा नेपाल सरकार अलिकति चुक्या हो जस्तो पनि लाग्छ। केही बिग्रेको छैन। एउटा युवा दशक, युवा वर्षको रूपमा अगाडि चाहिँ सेलिब्रेसनको रूपमा लिएर गएर वान युथ वान स्किलको एउटा कन्सेप्ट अवधारणा लिएर जान सक्यो भने चाहिँ यो करिब करिब हामी अहिले 1/3 पपुलेसन 42.56% 16-40 उमेरसम्मका युवा छौँ। यो युवालाई चाहिँ स्किल दिन सक्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदा पनि उनीहरू राम्रोसँग कम्पिटेटिभ भएर अगाडि बढ्न सक्छ। उनीहरूले कुनै पनि ढङ्गको एउटा सिप स्किल चाहिँ नेपालको माटोमा बसेर लिन सक्छ, यहीँ बसेर रोजगारी सिर्जना गर्न सक्छ भन्नेतर्फ चाहिँ राज्य केन्द्रित हुन जरुरी छ। विशेष गरी अहिले ग्लोबली रूपमा चलिरहेको यो ट्रेन्ड फ्रिलान्सिङ, एआईका कुराहरू, गिग इकोनोमीको कुराहरू, एउटा चाहिँ स्पेसलेस वर्कको चाहिँ मोडालिटी चाहिँ नेपाल सरकारले अवलम्बन गर्नुपर्छ। एआईमा बेस रहेर काम गर्ने कल्चर, पढ्दै सिक्दै जाने कल्चरहरू, त्यो विशेष गरी टेक्नोलोजीसँग सम्बन्धित, आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित सिपहरू नै लिन सक्छ। किनभने हामीले नयाँ प्रविधिहरू, नयाँ चिजहरू त्यति धेरै कम्पिटिसन गर्न सक्छौँ या सक्दैनौँ थाहा छैन। तर यो चाहिँ कस्तो भन्दा ओपन डेटामा आधारित रह्यो, स्किल सिक्नको लागि कसै कुनै पनि एउटा बेरियर्स रहेन, एउटा सर्टेन राम्रो इङ्ग्लिस एउटा चाहिँ बुझ्न सक्ने एउटा त्यो कम्युनिकेसन स्किल भएका जुनैसुकै युवा, चाहे त्यो दार्चुला होस्, चाहे त्यो झापा अथवा चाहे त्यो कुनै पनि एउटा चाहिँ 12 वर्ष रौतहटका युवाले पनि एउटा आफ्नै ठाउँमा बसेर सिक्ने अवस्था रहने भयो। त्यसको लागि चाहिँ नेपाल सरकारले विशेष गरी गिग इकोनोमीमा आधारित एउटा कन्सेप्टमा फ्रिलान्सिङ, एआईसँग सम्बन्धित कुराहरू, फ्रिलान्सिङ जबका कुराहरू, डेटा एनालाइसिसका कुराहरू, सफ्टवेयर डेभलपका कुराहरू, यो पार्टमा अलिकति सरकारले वाइड रेन्जमा र विशेष गरी इन्टरनेसनल पेमेन्ट गेटवे चाहिँ नेपालमै बसेर पनि सहज ढङ्गले एक्सेप्ट गर्न सक्ने बनाइदिन सक्यो भनेदेखि चाहिँ यो खालको अवसरबाट नेपाली युवा वञ्चित हुँदैन र उसले एउटा ग्लोबल भिलेजको रूपमा चाहिँ रमाइलोसँग आफ्नै डाँडोमा, आफ्नै घरमा उब्जाउ भएको एउटा चाहिँ अन्न खाएर आफ्नै बुवा आमासँग रमाएर यहीँ बसेर राम्रो लेभलको आम्दानी गर्न सक्ने अवस्था चाहिँ बन्दैछ। यसतर्फ सरकारले विशेष योजना बनाउन आवश्यकता देख्दछौँ हामी। किनभने त्यसका दुई तिनवटा कुरा विशेष गरी कस्तो छ भन्दा केही चिज सिक्नको लागि बाहिर जानुपर्ने अवस्था एउटा, त्यो किन भन्दाखेरि यहाँ हामीसँग जस्तो डेटाको कुरा पनि हामीसँग डेटा सेन्टरहरू अभाव छ। हामीले प्रयोग गर्ने डेटा चाहिँ सेकेन्ड चाहिँ ठाउँबाट डेटा प्रयोग गर्नुपर्छ। अब अहिले स्युचा टारमा नेपाल सरकारले 100 पोइन्टको एउटा जुन नीति तथा कार्यक्रममा राखिएको छ, नेपालकै एउटा आफ्नो डेटा सेन्टर बनाउने भनिरहेको छ। अनि अर्को कुरा हामीलाई पेमेन्ट गेटवेले अप्ठ्यारो बनाइरहेको छ। हामी कमाउँछौँ, पैसा एक्सेप्ट गर्न सक्दैनौँ, केही चिज पढ्न खोज्यो हामीले पेमेन्ट गर्नुपर्छ, हामीसँग इन्टरनेसनल डलर कार्ड छैन, हामीले केही चिज सब्सक्रिप्सन गर्न पाउँदैनौँ भन्दा यस्ता यस्ता खालका टेक्निकलिटी प्रब्लमले गर्दाखेरि चाहिँ हामीले त्यो लेभलको चाहिँ हामीले अवसर लिन सकिरहेको छैन। त्यसको लागि हामी बाहिरै जानुपर्ने अवस्था छ। त्यसतर्फ जस्तो पढ्नको लागि एउटा ओपन भिलेजको रूपमा यहीँ बसेर एउटा केही चिज सब्सक्रिप्सन गर्न सकोस्, केही सफ्टवेयर किन्न सकोस्, यहीँबाट उसले अध्ययन गर्न पाओस्, त्यसलाई युज गर्न पाओस्। एउटा लिमिट छ, एउटा नर्मल युवाको लागि आइटीभन्दा बाहेकको युवाको लागि एउटा $500 अथवा एउटा नर्मल मान्छेले $500 वर्षमा खर्च गर्दाखेरि मलाई लाग्छ उसले कतिसम्म चाहिँ एउटा सब्सक्रिप्सन गर्न पाउँछ, अध्ययन गर्न पाउँछ भन्दा यस्तो यस्तो सानो कुरो त त्यसले एउटा ठुलो रूपमा असर पार्न सक्छ। त्यसतर्फ चाहिँ अलिकति राज्यले एउटा लिबरल भएर अलिकति एउटा चाहिँ सहजता बनाइदिएर गर्न सक्यो भनेदेखि चाहिँ त्यो स्किलहरू यहीँ बसेर सिक्न सक्छ, उनले पाइरहेको अवस्था चाहिँ छैन। त्यो लिमिटेसनमा छौँ हामी अझ पनि।
अब अहिले एकदम यो चाहिँ दुर्भाग्यपूर्ण अवस्थामा छौँ हामी। जस्तो ती युवाको लागि बनेका चाहिँ भनौँ न एउटा एपेक्स बडी भन्छौँ हामी, त्यो अहिले सबै चाहिँ कस्तो छ भने निष्क्रिय रहेको अवस्था छ। राष्ट्रिय युवा परिषदको नाममा बजेट विनियोजन छ, त्यो संस्था अहिले चाहिँ नेतृत्वविहीन अवस्थामा छ। युवा स्वरोजगार कोष पनि त्यस्तै अवस्थामा छ। सहुलियतपूर्ण कर्जाको पनि एउटा अघिल्ला अघिल्ला सरकारले त्यसलाई एकदम राम्रो क्यारिस्मेटिजम ढङ्गबाट एउटा चाहिँ सेलेबर ढङ्गबाट अगाडि लिएको, तर अहिले यो सरकारले त्यसलाई त्यति धेरै असर गरिएको अवस्था छैन। नयाँ केही एउटा संरचना बनाउने अवस्था त बनिरहेको हो कि भन्ने हामीले अपेक्षा चाहिँ गर्छौँ। तर अहिले जुन त्यो हिजोको पुराना भएका सङ्घ संस्था, पुराना भएका संरचना, राज्यले स्थापना गरेका ऊहरू चाहिँ अहिले नेतृत्वविहीन अवस्थामा छ। र त्यो जुन अपेक्षाकृत ढङ्गबाट पहिलाका पहिलाका सरकार र नेतृत्वले लिएका थिए त्यसमा केही केही कमी कमजोरी थिए। तर त्यो कमी कमजोरी के थियो भन्दा त्यसलाई चाहिँ हामीले त्यो कमी कमजोरीको बावजुद पनि त्यसले रिजल्ट दिन नसकिरहँदा त्यो संस्था खारिज गर्ने होइन, त्यो संस्थालाई एउटा पुनर्गठन गरेर एउटा नयाँ चाहिँ लिडरसिपलाई त्यहाँ चाहिँ पठाएर नयाँ ढङ्गबाट एउटा ग्लोबल चाहिँ परिवेशमा एउटा चाहिँ कम्पिटेटिभ ढङ्गबाट काम गर्न सक्ने एउटा लिडर्सलाई, युथलाई त्यहाँ पठाउन सक्यो भएदेखि चाहिँ मलाई लाग्छ हामीले सोचे जस्तो एउटा युथको लागि एउटा सर्टेन टाइममा हाम्रै समय चाहिँ कालमा समय खण्डमा चाहिँ एउटा रिजल्ट ल्याउन सक्थ्यौँ। त्यो चाहिँ अलिकति सरकार चुक्यो कि भन्ने लागिरहेको छ। मलाई जहाँसम्म लाग्छ सरकारले नयाँ नयाँ एउटा संरचनाहरू बनाउने, नयाँ नयाँ एउटा चाहिँ इन्स्टिट्युसनहरू खडा गर्ने अवस्थामा त अगाडि बढिरहेको छ। तर पनि पुरानो चिजहरूले अब अहिलेको अवस्थामा त सरकारले त्यसलाई कन्टिन्यू गरेको छैन, त्यो यथार्थै हो। हामीले यसको मतलब फेरि सरकारलाई विरोध गरेको होइन। त्यसलाई चाहिँ हामी एउटा युवा अभियन्ता भएको हिसाबले पनि के भनिरहेका छौँ भने त्यसलाई चाहिँ पुनर्गठन गर्नुपर्छ र पुनर्गठन गरेर एउटा नयाँ मार्ग चाहिँ निर्देशबाट काम गर्न सक्ने एउटा मोडालिटी बनाएर लिएर जान सक्यौँ भने हामी ठ्याक्कै रिजल्ट 1 2 3 निकाल्न सक्छौँ। त्यो रिजल्ट निकालिसकेपछि चाहिँ हाम्रा युवाहरूले चाहिँ पपुलेसन डिभिडन्डमा रहेका युवाहरू चाहिँ आफ्नै जस्तो अस्ति पनि एउटा काली लाग्दो घटना भयो, ऊ विदेश जाने चक्करमा थियो भन्दा ती युवाहरूको सङ्ख्या अलिअलि कम घट्न सक्ने अवस्था हुन्छ। तर यो सरकारसँग जनताले र युवाले निकै ठुलो अपेक्षा गरेका छ, तर त्यो अपेक्षा गरे अनुरूपको कार्यक्रमहरू आउन चाहिँ सकेका छैन। कता कता अब नयाँ ढङ्गले गइरहँदाखेरि अब अलिकति पुरानो ब्युरोक्रेसी छ, त्यो ब्युरोक्रेसीसँग काम गर्नुपर्ने, पुराना चाहिँ नीतिगत रूपमा रहेको संरचनाहरू काहीँ न काहीँ जटिलतामा अड्किएको छ। त्यो जटिलता चिर्नु पनि यो सरकारलाई निकै ठुलो चाहिँ एउटा पहाड फोर्नु जस्तो छ। त्यसले गर्दा यी सबै समग्रमा हेर्दाखेरि चाहिँ ती पुराना संरचनाले रिजल्ट दिने हिजो दिनको दिनमा दिन सकेकै थिएन र त्यो नसकिरहँदाखेरिको अवस्थाले यसले दिन सक्दैन, यो संस्था काम छैन भन्ने खालको साइड सोचहरू अहिलेको लिडरसिपमा आ पनि हुनसक्छ। तर म एउटा युवाको हिसाबले के भन्छु भने त्यो संस्था आफैमा राम्रो थियो या थिएन, त्यहाँ नेतृत्व गर्न जाने मान्छेको लिडरसिपमा भर पर्ने कुरा रह्यो। त्यो संस्था आफैमा नराम्रो होइन, त्यहाँ जाने मान्छे पात्र र प्रविधि नराम्रो हुनसक्छ, उसले रिजल्ट दिन नसकेका हुनसक्छ भन्दा अलि नयाँ खालको काम गर्न सक्ने एउटा कम्पिटिभ एउटा चाहिँ युथलाई एउटा कोही लिडरसिपलाई त्यहाँ लान सके भएदेखि चाहिँ त्यो पुरानो संरचनाबाट पनि युथको लागि एउटा हामीले देखिन सक्ने एउटा केही न केही रिजल्ट निकाल्न सक्थ्यौँ हो कि भन्ने जस्तो हामीलाई अपेक्षा थियो। यसतर्फ सरकारले पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो विशेष गरी जोरदार माग रहेको छ। यस्तो रहेछ, यो चाहिँ मैले नजिकबाट निहालेर हेर्दाखेरि चाहिँ यो जुन नीतिका कुरा विषयमा पहिलादेखि नै बनिसकेका रहेछ नियम कानुनहरू, कार्यान्वयन चाहिँ नभएर रहेछ। अहिलेको सरकारले त्यसलाई ब्रेक थ्रुको लागि एउटा इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै गराउन अगाडि बढाइ देखियो। अब त्यो कार्यान्वयनको सन्दर्भमा जस्तो हाम्रो जस्तो मुलुकमा चाहिँ के छ भने एकैपटक हिजो हामी एउटा जिरोको अवस्थामा थियो, जिरोबाट एकैपटक स्पिड अप भएर हामी चाहिँ त्यसलाई 100मा लाँदाखेरि काहीँ न काहीँ दुर्घटना हुनु स्वाभाविक हो। त्यो दुर्घटनालाई फेरि यसको मतलब के चाहिँ हो भने हामीले पहिला एडुकेट गराउन जरुरी छ। पहिला त्यो युवाहरूलाई क्याम्पेनको मार्फतबाट नियमको विषयमा एक दुई पटक उनीहरूलाई वारेन्ट दिने, एक दुई चोटि सचेत बनाएर त्यसपछि एउटा तीन पटक अथवा चार पटकको ढङ्गमा बल्ल उसलाई कारवाहीको प्रक्रिया गरेर 20,000 50,000 जरिवाना लगाउन सक्ने स्वाभाविक हुनसक्छ। तर सुरुमै एउटा ट्राफिक नियम मिचेको चाहिँ अवस्थामा पनि 50,000 5,000 10,000 दिनु भनेको चाहिँ हाम्रो जस्तो मुलुकमा युवा मात्र होइन सबैलाई त्यसले चाहिँ के भन्छ असर पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि बरु 3 पटकसम्म एक एक हजारको बरु वा चाहिँ एउटा चाहिँ चिट दिने, चौथो पटकमा जाँदा उसले फेरि पनि नियम त्यही नियम उसले चाहिँ उल्लङ्घन गरेको सन्दर्भमा चाहिँ उसलाई 50 होइन 1 लाख जरिवाना गर्दा पनि मान्न सक्ने अवस्था बन्छ। त्यसकै काहीँ न काहीँ अब त्यसको इफेक्ट चाहिँ अस्ति पनि 2-3 दिन अगाडि हाम्रो मुगुको एकजना युवा जो आफ्नो एउटा रोजीरोटीको लागि भाग्य र भविष्य बनाउनको लागि चाहिँ एउटा सङ्घीय राजधानीमा आएर उसले दुःख गरिरहेको अवस्थाले गर्दा एउटा सानो काहीँ न काहीँ दुवैतर्फको एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा घटना निकै ठुलो दुःखद घटना हो। त्यस घटनालाई चाहिँ सरकारले आत्मसात गर्दै आगामी दिनमा पनि हामीले अलि बढी एडुकेट गर्नुपर्छ। युवा यसकै लागि नै हो हामीले युवा सङ्घ संस्थाहरू, युवाको लागि काम गर्ने सरकारी संयन्त्रको ठुलो सङ्घ संस्था एपेक्स बडीहरूलाई बढी क्रियाशील बनाउने, एडुकेट बनाउने, त्यो चाहिँ सूचनाहरू बढी ढङ्गबाट चाहिँ सूचना चाहिँ विभिन्न सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्नुपर्ने हो। तर त्यसतर्फ राज्य अलिकति पछाडि चाहिँ हटेको छ अथवा कमजोर भएको छ। किनभने त्यो राज्यले सिधै के छ भने कार्यान्वयन गर्ने, दण्ड सजाय दिने, जसरी हुन्छ यसलाई चाहिँ यो गर्ने, कडा नियम ल्याइदिएपछि हुन्छ भन्ने खालकोले चाहिँ अगाडि बढ्यो भने चाहिँ निकै ठुलो दुर्घटना हुन्छ। आगामी दिन अझ ठुलो भयावह दुर्घटना हुने निश्चित नै छ। त्यस कारणले गर्दाखेरि पहिला के गर्नु पर्यो, एडुकेट गराउनु पर्यो। त्यो एडुकेट गराउनलाई चाहिँ हाम्रा युथहरूलाई के गर्नु पर्यो, भोलिन्टियरी रूपबाट उनीहरूलाई मोबिलाइज गराउनु पर्यो। युवाकोबाट विभिन्न सामाजिक सञ्जाल, फेसबुक, टिकटकबाट सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। त्यसरी अगाडि लिएर जानुपर्छ। किन हामी अझै पनि त्यो एकदम ठ्याक्कै डेभलप कन्ट्रीको रूपमा अगाडि बढिरहेको छैनौँ। हामी एउटा डेभलपिङ फेजमा छौँ, सङ्घर्ष गरिरहेछौँ। किन हाम्रा एडुकेसनका स्तरहरू अझै पनि कम छ। हामी विश्वव्यापी रूपमा कम्पिटेटिभ रूपमा गइसकेका छैनौँ। हाम्रो चेतना स्तर अझै पनि कम रहिरहेको अवस्थाले गर्दाखेरि चाहिँ राज्यले ठ्याक्कै त्यसलाई चाहिँ हामी कार्यान्वयनमा गरेर ठ्याक्कै चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइटको रूपमा यसलाई कारवाही गर्ने हो भन्ने रूपमा जानु भनेको चाहिँ निकै दुर्भाग्यपूर्ण हो। युवा मात्र होइन, तमाम आम नेपालीलाई ठुलो असर पर्छ। यसतर्फ राज्यले पुनर्विचार गर्न जरुरी छ। अब त्यो दक्षताको हिसाबमा ठ्याक्कै त्यसको मेजर गर्ने, किनभने नर्मली मसँग यति नम्बर्स भन्ने मसँग एक्ज्याक्टली एकुरेट डेटा छैन। मैले त्यसलाई गुगलमा सर्च गर्दा र प्लस हाम्रो तथ्याङ्क विभागको पनि हेर्दाखेरि नेपाल सरकारसँग त्यो देखिरहेको अवस्था छैन। यसतर्फ पनि राज्यले अलिकति चाँडै नै यथोचित ढङ्गबाट सिटिइभिटीले अलिअलि स्किलको लागि उ गर्नको लागि गरिरहेको, त्यो पनि स्वैच्छिक बनाएको छ। जस्तो म आफै पनि एउटा सूचना प्रविधि विद्यार्थी हुँदा मैले पनि मेरो आफ्नो स्किल टेस्ट गभर्मेन्टसँग गराइरहेको छैन भन्दा म जस्तो मान्छे पनि अहिले के हुन्छ भन्दा त्यो गभर्मेन्टको लुपहोलमा आइरहेको अवस्था छैन। भन्दाखेरि राज्यले चाहिँ हामीसँग भएका युवाहरूलाई जति सक्दो चाँडो 3 महिना, 6 महिना, 1 वर्षभित्र हाम्रो सङ्ख्यामा कति सङ्ख्यामा स्किलफुल हामीसँग युथहरू अथवा म्यान पावर छ भन्ने कुरो त्यसलाई अद्यावधि गर्न आवश्यक छ। हामीले त्यसको डाटा पाइरहेको छैन, एउटा कुरा। दोस्रो कुरा, एउटा दक्षता दिवस अगाडि आइरहेको सन्दर्भमा मेरो युवाहरूलाई के अनुरोध छ भने अहिले तपाईँहरूको मोबाइलमा, तपाईँहरूको किप्याडमा र तपाईँहरूको चाहिँ ल्यापटपको किबोर्डमा तपाईँको औँला र फिङ्गर्समा तपाईँको आज संसार अडिएको छ। तपाईँलाई केही चिजले रोक्दैन। तपाईँसँग एउटा डिभाइस र एउटा इन्टरनेट भयो भने तपाईँ इच एन्ड एभ्री कुरा सिक्न सक्नुहुन्छ। नेभर बी लेट। तपाईँले कहिले पनि आफूलाई स्किप नगर्नुहोस्, आफ्नो समयलाई कहिले पनि खेर नफाल्नुहोस्। कम्ती पनि हरेक दिन एउटा एआईका स्किल्सहरू सिक्दै जानुहोस्, टुल्सहरू चलाउन सिक्नुहोस्, जसले गर्दा तपाईँलाई सजिलोसँग यही नेपालमै बसेर पनि मजाले राम्रो ढङ्गबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। विश्व बजारमा जानुभयो भने त अझ त्यसलाई तपाईँले आफ्नो स्किललाई निखार्दा अझ बढी आम्दानी गर्न सक्नुहुन्छ। त्यस कारण गर्दाखेरि सरकारले गर्दैन, सरकारले ल्याउला, स्पष्ट नीति ल्याउला, अवसर ल्याउला, यो ल्याउला होइन। तपाईँहरूको औँलामा, तपाईँहरूको मोबाइलमा, तपाईँको चाहिँ ल्यापटपको कीमा गएर आजको दिनमा तपाईँको के छ भविष्य गएर अड्किसकेको छ, जोडिएको छ। त्यस कारण गर्दाखेरि मेरो तमाम युवालाई के अनुरोध छ भने कम्तीमा पनि तपाईँले एभ्री डे एउटा नयाँ चिज सिक्नुहोस्। त्यो चिज भने चाहिँ के हुनसक्छ, एआईका टुल्स हुनसक्ला, नयाँ खालका विभिन्न डेटा एनालाइसिसका विभिन्न चाहिँ के अरे चाहिँ सफ्टवेयरहरू हुनसक्छ। त्यो चिजहरू तपाईँले सिक्न थाल्नुभयो भने मलाई लाग्छ तपाईँले मजाले राम्रो ढङ्गबाट आफूलाई एउटा स्किल अप पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले कुनै पनि ठाउँमा कम्पिटिसन वर्ल्डमा तपाईँले रोक्न पनि सक्दैन। तपाईँ आफ्नो ढङ्गबाट एउटा स्वाभाविक ढङ्गबाट एउटा चाहिँ स्किलफुल म्यान पावरको रूपमा तपाईँले विश्वको जुनैसुकै बजारमा, जुनैसुकै मार्केटमा तपाईँले ओपनली कम्पिट गर्न सक्नुहुन्छ। यो मलाई तपाईँलाई अनुरोध छ। र जाँदा जाँदै म युवाहरूलाई के अर्को अनुरोध पनि गर्न चाहन्छु भने हातमा सिप लिनुहोस् र आफ्नो यो माटोलाई, जेनजी युवाहरूलाई अनुरोध के गर्न चाहन्छु भने यो माटोलाई कम्तीमा पनि एउटा समृद्ध बनाउनको लागि युवाको नेतृत्वदायी भूमिकामा ल्याएर चाहिँ एउटा कायापलट परिवर्तन गर्नलाई तपाईँ हाम्रो कालमा सम्भव छ। देश एउटा कोल्टे फेरिएको अवस्था छ। यो देशको एउटा 36 वर्षका युवा यो देशको प्रधानमन्त्री छ। अब तमाम स्थानीय तहदेखि प्रदेशमा युवाहरूले एउटा नेतृत्वदायी भूमिका खेलेर अरू बाँकी रहेका युवाहरूले एउटा राम्रो खालको अवसर र सम्भावनाको बाटो देखाउनुपर्छ भन्ने पनि म यहाँहरूलाई सन्देश दिन चाहन्छु। र यो आउँदै गरेको चाहिँ वर्ल्ड स्किल युथ डेको म हजुरहरूलाई एकदम शुभकामना दिन चाहन्छु। आशा छ कम्तीमा पनि हरेक दिन एउटा न एउटा स्किल सिक्नको लागि तपाईँको कमिटमेन्ट रहोस् भन्ने म यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।